विशेष गरी जैतुन छायामा स्पोन्सर गरेको तपाईँको मण्डली र तपाईँले होइन गरिराख्नु भएको कुराहरू मैले त्यहाँ देखिरहेको थिएँ।
हजुर हजुर।
अनि त्यो प्रेरणा चाहिँ कहाँबाट आयो?
I think सही कुरालाई हामीले सपोर्ट गर्नुपर्छ होइन।
हजुर
अब हामीले सही कजको लागि सही भिजनमा हामीले मुठी खोल्नु सक्नुपर्छ। धेरैजनाले दुःख लाग्दो कुरा दिन्छ दिएको छ, तर अब कति अब तपाईँले अब मैले जजमेन्टल पनि भएको होइन, तर सही कुरामा चाहिँ दिने ढोकाहरूको लागि पनि सायद हामीले प्रार्थना गर्नुपर्छ। अनि we really fail हामी यो सिजनमा चाहिँ हामी जैतुन छायासँग पार्टनरसिप हुनुपर्छ।
हजुर,
अनि धन्यवाद दिन्छु प्रभुलाई अनि एड्रिन देवन, पास्टर एड्रिन देवनलाई, उहाँले हामीलाई विश्वास गरेर त्यो अपर्च्युनिटी दिनुभयो। कोही बेला त हामीले अपर्च्युनिटी पनि पाउँदैन नि, सही ठाउँमा पाएको अपर्च्युनिटीको लागि प्रभुलाई धन्यवाद दिनुपर्छ।
एक्ज्याक्टली पाउँदैन।
सो हाम्रो church we kind of feel हामीले सपोर्ट गर्नुपर्छ, हामी पार्टनर। अब हामी भयङ्कर हामीले ठुलो कुरा नगरे पनि हामी गर्न सक्ने हामीले गरेर हामी I think उहाँहरूको लास्ट सिजन उहाँहरूले एन्ड गर्नुभयो दार्जिलिङमा, तर त्यो सेवाकाईमा हामी पार्टनरसिप हुनु पाउँदा चाहिँ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ।
हजुर, एडिन देवनसँग तपाईँको भेट कसरी भयो? कसले तपाईँलाई सम्पर्क गर्यो?
पास्टर एड्रिन देवनसँग मेरो भेट चाहिँ अब डाइरेक्ट भेटभन्दा पनि हाम्रो पास्टर पुष्प खनालको थ्रुदेखि, क्यानाडा पास्टर पुष्प खनालको थ्रुदेखि उहाँसँग मेरो कनेक्सन भयो र जे होस् त्यहाँदेखि उता हामी कनेक्टेड नै भएर त्यहाँदेखि पछि हामीले अब उहाँ पनि म्युजिकमा, म पनि म्युजिक लेख्ने, अब त्यो भयो, अब गरौँ न भन्ने।
क्यानाडाको। हजुर,
अनि 2021देखि क्रिसमस सङ 2021मा हामी बालक यीशु सँगै गऱ्यौँ होइन। 2021मा त बेथलेम गाउँमा भन्ने गीत पास्टर एड्रिन देवनको च्यानलदेखि हामीले रिलिज गऱ्यौँ।
बेथलेम गाउँमा।
त्यसपछि 21मा बालक यीशु होइन, 22 I think 22मा बालक यीशु, 23मा यीशुको माया होइन गर्दै यो वर्ष पनि हामी क्रिसमस सङको लागि तयारी गरिरहेको छौँ।
हजुर
क्रिसमस सङको लागि यो वर्ष पनि सुनाउँछु म यो प्रेमको कथा भन्ने Christmas song plus gospel song लिएर हामी यो वर्ष पनि हामी रिलिज गर्ने त्यो कुराको लागि तयारी गरिरहेको छौँ।
हजुर, उहाँहरूसँगै सहकार्य गरेर।
विशेष पास्टर एड्रिन देवनसँग चाहिँ कोलाबोरेट भएर थ्री ब्रदर्स हामी यो वर्ष पनि क्रिसमस गस्पल सङ लिएर आउने प्लान गरिरहेको छौँ।
ए, पास्टर एडिन देव। हजुर हजुर हजुर
अब लेख्नु त लास्ट इयर नै लेखेको, हेर्नुहोस् है, गीत गर्नुलाई अब लास्ट इयर गीत लेखेको डिसेम्बरमै, अनि अब मिक्सिङ मास्टरिङ अहिले त्यो गीत सायद कलकत्तामा काम भइरहेको छ।
हजुर
अनि अब डिसेम्बर भने चाहिँ एउटा गीत गर्नुलाई अब लास्ट इयरदेखि सुरु गरेर पनि अर्को वर्ष एक वर्ष चाहिँ अब पुरै लाग्छ नि गीतहरू गर्नुलाई।
हजुर। अनि तपाईँले अब अहिले जैतुन छायासँग सहकार्य गरिराख्नु भएको छ होइन, यो चाहिँ कति वर्षसम्म चाहिँ अब गर्ने प्लानिङहरू छ तपाईँको?
अब त्यो चाहिँ प्रभुकै हातमा, प्रभुले जुटाउनु भयो, त्यो ढोकाहरू खोल्नु भयो भने
अहिलेसम्म कति सिजन भयो?
हामी एक्ज्याक्टली थाहा छैन, तर लास्ट सिजन चाहिँ सक्यो, उहाँहरूको लास्ट सिजन चाहिँ सिद्धियो।
लास्ट सिजन सिद्धियो।
तर जैतुन छायासँग पनि भेरी थ्याङ्कफुल छु, उहाँहरूसँग पनि पार्टनरसिपमा भएर कतिवटा गीतहरू मैले उता उहाँहरूसँग गर्ने मौका पाएँ र अब आउँदो दिनमा प्रभुले त्यो अवसर दिनुभयो भने डेफिनेटली हामी गर्छौँ।
हजुर हजुर। गीत सङ्गीतको कुरा गर्दै गर्दा त अब धेरै लामो हुन्छ भाइ होइन, किनभने अब हामी यसमा चाहिँ एकदमै के भन्नु, अब सङ्गीत नै हाम्रो लागि सबै कुरो छ क्या अहिले इसाईहरूको लागि होइन। जसले पनि गीतहरू सुन्छ गाउँछ, अब रातै बित्छ पनि गफ गर्दै गर्दाखेरि। हामी ऱ्यापिड फायर गर्नेछौँ तपाईँसँग, फटाफट जवाब दिनुहोस् ल, निर्धक्क ल।
हजुर एकदम।
सेवकाई नगरेको भए तपाईँ के हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, के बन्नुहुन्थ्यो?
सेवाकाई नगर्नु थियो भने म इलेक्ट्रिसियन हुन्थेँ।
इलेक्ट्रिसियन। एक शब्दमा सङ्गीत भनेको तपाईँको लागि के हो?
परमेश्वरसँग जोडिने एउटा माध्यम।
वाह। जीवनको उद्देश्य छोटकारीमा भन्नु परे के भन्नुहुन्छ?
जीवनको उद्देश्य त परमेश्वरको इच्छालाई पुरा गर्नु, मेरो होइन, तर प्रभु तपाईँको इच्छा पुरा होस्।
हजुर,
त्यो गर्दा चाहिँ अब जुनै अवस्थामा भए तापनि जीवनमा उद्देश्य चाहिँ प्रभु मेरो होइन, तपाईँको इच्छा पुरा होस्।
प्रभु यीशुलाई तपाईँले भेट्न पाउनुभयो भने पहिलो प्रश्न तपाईँ के गर्नु चाहनुहुन्छ,
प्रभु यीशुलाई
के सोध्नुहुन्छ?
हामी अब धेरैचोटि रेपिड फायरलाई अब धेरैजनाले यो भन्छ नि प्रभुसँग भेट्यो भने चाहिँ म यो प्रश्न गर्छु, यो ऊ प्रश्न गर्छु। मैले साँच्चै भन्यो भने प्रभुको मुहार हेरेर हामी त्यो प्रश्न गर्नु सक्दैन होला। उहाँको महिमा अगाडि चाहिँ हामी उभियो भने सायद म प्रश्नविहीन हुन्छु होला।
हजुर।
प्रभुको अगाडि उभिएर मेरो प्रश्न केही पनि हुँदैन होला प्रभुको अगाडि। हामीले म सुन्छु गवाईहरू, प्रभुको अगाडि उभिएर मैले यो भने, प्रभुलाई यो सोधेँ, सायद गाह्रै हुन्छ होला प्रभुलाई सोध्नु। उहाँको महिमाको अगाडि हामी पुग्यो भने चाहिँ हुँदैन होला प्रश्न। त्यो एल्डरहरूले आफ्नो मुकुट खोलेर यीशुको पाउमा राखे जस्तो म पनि त्यही अवस्थामा यीशुको पाउमा जान्छ होला मेरो शिर।
वाह। अब हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। मैले सुनेअनुसार तपाईँले नेपाल टेलिभिजनमा पनि प्रत्येक हप्ता वचनको सेवकाई लिएर आइरहनु भएको छ भन्ने कुराहरू सुनेको छु।
हजुर।
अनि यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो एक वर्षदेखि परमेश्वरले यो ढोका खोलिदिनु भयो आज हाम्रो मण्डललाई अनि मलाई। एउटा programme life line today with Prakash भन्ने सुसमाचारीय प्रोग्राम नेपाल टेलिभिजनबाट हरेक बिहिबार प्रसारण भइरहेको छ।
हजुर।
अनि यो चाहिँ ह्युज डोर ओपन, हामी जस्तो मान्छेलाई प्रभुले नेसनल टिभीमा गएर प्रभुको वचन बाँड्नुलाई ढोका खोल्नु भएको चाहिँ ह्युज अपर्च्युनिटी हो र हरेक बिहिबार त्यो कार्यक्रम प्रसारण भइरहेको छ।
कति बजी नेपालको टाइममा कति बजी?
नेपाल टाइममा बिहानको 6 बजीदेखि 6:25देखि सायद सुरु हुन्छ।
बिहानको 6
र त्यो अब हामीले हेर्नु भने त एनटिभी त ह्युज कुरा हो नि त, हामी एनटिभी हेरेरै हुर्केको नि त, केबलहरू थिएन।
हुरेको। हामीले त भित्ता च्याएर हेर्थ्यौँ।
एनटिभी एन्टिना लाएर
तपाईँलाई थाहा छ मेरो घरमा त टिभी पनि थिएन होइन।
हाम्रोमा चाहिँ थियो, तर टिभीको कारणले धेरै हाम्रो घरको छानाले ढुङ्गाहरू खायो।
हजुर। हामीले चाहिँ अर्काको घर भत्काइदिने काम गर्थ्यौँ, किनभने बार च्यातेर हेर्थ्यौँ क्या। अनि त्यसरी हेर्दाखेरि के भएको छ भने नि, एकचोटि चाहिँ तातो पानी नै माथिबाट आएछ क्या, छेममा हानिदिँदाखेरि नि हामीले नि बदमास गरेको नि, किनभने पेटी भत्काइदिन्थ्यौँ होइन। त्यो अवस्थाहरू छ।
रङ्गिन टिभी हेर्नु त ठुलो कुरो थियो नि त हाम्रो लागि होइन।
हजुर, ठुलो कुरो थियो हाम्रो लागि त्यो।
तर एनटिभी भन्दै गर्दा एनटिभी हेरेर हुर्केको हो नि त हामी होइन।
हजुर,
एनटिभी, त्यही टिभीमा प्रभुले फेरि मलाई त्यो ढोका खोल्नुभयो। यो त अब मैले भन्नु सक्नु त केही छैन, यति नै भन्छु, प्रभु असल हुनुहुन्छ, प्रभु असल हुनुहुन्छ।
Thank you भाइ। तपाईँलाई विशेष गरी तपाईँको एनटिभी प्रोग्राम पनि असल तरिकाले अगाडि बढेको होस् हामी प्रार्थना गर्छौँ। अनि यदि तपाईँलाई त्यो प्रोग्रामको लागि कुनै पनि भन्नु छ भने तपाईँले हाम्रो पोडकास्टबाट भन्नु पनि सक्नुहुन्छ। हामी के सहायता गर्न सक्छौँ?
हजुर।
प्रार्थना।
प्रार्थना गरिदिनुहोस् कि आज सुसमाचार चाहिँ हरेक ठाउँमा पुग्न सकोस् होइन।
हजुर हजुर
प्रभुको वचन शक्तिशाली छ, प्रभुको वचनले जीवन दिन्छ। अब एउटा हृदय चाहिँ अब प्योर हार्ट सुसमाचार पुगोस् होइन। जहाँ मिसनरीहरू पुग्नु सकेको छैन त्यो ठाउँमा टिभीद्वारा प्रभुको सुसमाचारहरू पुग्न सकोस्, यही नै हो चाहना।
हजुर,
प्रार्थना गरिदिनुहोस् र एकदम आशिषित लाग्यो तपाईँसँग भेट्नु पाएर धेरै वर्षपछि र यसरी तपाईँको स्पेसल प्रोग्राममा होइन म आउनु पाउनु त ठुलो खतरा खतरा व्यक्तिहरू देखिरहेको थिएँ तपाईँको पोडकास्टमा र मलाई पनि यसरी समावेश गर्नुभएको लागि धेरै धन्यवाद।
धेरै वर्ष पछि। हजुर हजुर, तपाईँलाई पनि विशेष धन्यवाद। अनि विशेष गरी आजको पुस्ता जति पनि युवा भाइ बहिनीहरू हुनुहुन्छ जो सङ्गीतमा लागि परिराख्नु भएको छ, गीतहरू लेखिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
प्रभुले बोलाउनु भएको सङ राइटिङ गिफ्ट हो भने प्रभुले एक दिन गीतहरू पुर्याउनुहुन्छ।
हजुर
Let's not be discourage. अहिलेको समयमा चाहिँ हाम्रो लाइक होइन, हाम्रो लाइक भ्युसले हामी आफूलाई नाच्छ, तर कोही बेला हामीलाई लाइक्स भ्युस नआउँदा पनि प्रभुले गिफ्ट दिनुभएको छ भने त्यसलाई चाहिँ लगिरहनुपर्छ।
हजुर हजुर हजुर
अब कति गीतहरू हाम्रो सुनेको छैन, तर लेख्नु त्यो भन्नाले चाहिँ हाम्रो गीत कति रिच भएको छैन, doesn't mean I gonna stop writing songs. Keep doing what God has call us to do होइन।
हजुर
प्रभुको समय आयो भने कसैले पनि हामीलाई रोक्नु सक्दैन, हामी रिच हुन्छै हुन्छ।
हजुर,